नमस्कार। अमेरिकामा नेपालबाट आउनुभएका एक महिला आफन्त भेट्नका लागि अमेरिका आउनुभएका उहाँलाई चाहिँ प्रहरीले पक्राउ गरेर हिरासतमा राखिएको छ र अहिलेसम्म अध्यागमनलाई पनि बुझाएको छैन। र किन चाहिँ पक्राउ पर्यो त भन्दाखेरि उहाँ नेपालबाट आउनुभयो र हामी सबैको बानी के हुन्छ भन्दाखेरि नेपालबाट अमेरिका आइसकेपछि अमेरिकाले यहाँ चाहिँ 6 महिनाको भिसा हानिदिन्छ भन्ने चलन छ र त्यो मानसिकता हुन्छ। र योभन्दा अगाडि पनि अगाडि जो जो आउनुहुन्थ्यो र भिजिट भिसामा अमेरिका, उहाँहरू सबैको प्रायःजसो चाहिँ 6 महिनाको भिसा हानिदिएको हुन्थ्यो र कसै कसैको भने 1 महिनाको भिसा हुन्थ्यो र त्यो चाहिँ पासपोर्टमै हानिदिएको हुन्थ्यो र पासपोर्टमै पढ्न पाइन्थ्यो कतिसम्म चाहिँ बस्न पाइने भनेर। तर अहिले भने यो भिसा पासपोर्टमा हानिदिँदैन र हामीले चाहिँ त्यो भिसालाई अनलाइन गएर चेक गर्नुपर्ने हुन्छ, कति महिनाको भिसा दियो, कति दिन बस्न पाउने हो भन्ने कुरा। र उहाँहरूले चाहिँ उहाँको आफन्तले चाहिँ यहाँ अमेरिकामा आइसके पछाडि त्यो भिसा चेक गर्नु भएन। चेक नगर्दाखेरि के भयो त भन्दाखेरि उहाँ घुम्न पनि जानुभयो। अमेरिकामा अहिले प्लेन चढ्दाखेरि इन्हेन्स लाइसेन्स अथवा इन्हेन्स आइडी अथवा चाहिँ पासपोर्ट बोकेर जानुपर्छ एयरपोर्टमा प्लेन चढ्नका लागि। र प्लेन चढ्ने बेलामा जब प्लेन चढेर घुमेर फर्किने क्रममा चाहिँ उहाँलाई के भयो भन्दाखेरि अमेरिकामा फेरि त्यो आफू बसेको ठाउँमा फर्केर आउँदाखेरि चाहिँ प्रहरीले पक्राउ गर्यो र उहाँको भिसा 3 महिनाको मात्रै दिइएको थियो र 3 महिनाको भिसा दिएको मान्छे उहाँ चाहिँ 4.5 महिना बसिसक्नु भएको रहेछ यहाँ अमेरिकामा। र 4.5 महिना बसिसकेपछि 1.5 महिना चाहिँ ओभर स्टे भएको कारणले ती महिला, नेपाली महिलालाई चाहिँ पक्रेर अहिले एक हप्तादेखि हिरासतमा छ र अध्यागमनलाई नै बुझाइएको छैन र अब नेक्स्ट प्रोसेस के हुन्छ भन्ने कुरा अझै पनि फ्यामिलीमा अन्यल छ र यो गोपनीयताका लागि फ्यामिलीले आफ्नो नाम र ठेगानाहरू खुलाउन मान्नु भएको छैन र उहाँहरूले चाहिँ नेपाली एम्बेसीमा पनि धेरै सम्पर्क गर्न कोसिस गर्नुभएको र नेपाल एम्बेसीका कसैले पनि हालसम्म फोन सोन केही नउठाउने, सम्पर्क नहुने भएको भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभएको छ। र हामीले के गर्नु पर्यो भने यो चाहिँ कुनै गभर्मेन्टको कमजोरी होइन, यहाँको सरकारको कमजोरी पनि होइन, यो हाम्रै कमजोरी हो। हामीले चाहिँ I-129 check गरेर हेर्नुपर्ने हुन्छ, कतिजना के अरे कति महिनाको भिसा दियो, कति दिन बस्न पाउने हो भन्ने कुरा पासपोर्टमा नदेखाइसके पछाडि हामीले यसो टेन्टेटिभ मन बनाउनु हुन्न कि 6 महिनाको भिसा पाइहालेँ, 6 महिना बस्न पाउँछु भन्ने कुरा मेक स्योर गर्नुपर्छ। त्यो जसले यहाँ आफन्तले यहाँ बोलाउनु भएको थियो उहाँको पनि कमजोरी हो र उहाँ जो आउनुभएको छ उहाँले पनि सोध्नु पर्थ्यो म कति महिना बस्न पाउने रहेछु अमेरिका भन्ने कुरा। र गल्ती जबसम्म हामीले गर्दैनौँ तबसम्म यहाँ केही पनि हुँदैन र डेढ डेढ महिना ओभर स्टे भइसके पछाडि त्यो पत्ता लगाइसके पछाडि पक्कै पनि जुनसुकै देशमा पनि पक्राउ पर्छ। र अमेरिकामा त झन् साह्रो अहिले प्रवासीहरू सम्बन्धी र ओभर स्टे गर्नेहरू र इलिगल बस्नेहरूलाई धेरै नै कडाइ गरिरहेको छ र यहाँ इमिग्रेन्ट भिसा पाउनको लागि पनि धेरै गाह्रो भइरहेको छ। यो अवस्थामा हामीले बुझ्नु पर्थ्यो, यस्तो अवस्थामा आफ्नो नातेदारलाई, आमा बाउलाई अमेरिका बोलाएर पक्कै पनि यसरी हेलचेक्र्याइँ चाहिँ गर्नुहुन्न थियो। अमेरिका बसिसकेको मान्छेले यति साह्रो कठोर अवस्थामा, यति कठिन अवस्थामा प्रवासीहरू सम्बन्धी अनुद्धार भएको यो प्रशासनको अवस्थामा यति हेलचेक्र्याइँ चाहिँ नगरेको भए हुन्थ्यो। र यो हेलचेक्र्याइँले गर्दा तपाईँहरू पनि कोहीले आमा बाउलाई बोलाउँदै हुनुहुन्छ, आफन्तहरूलाई भिजिटमा बोलाउँदै हुनुहुन्छ भने यो कुरा चाहिँ तपाईँहरूले पनि विचार गर्नुपर्ने हुन्छ। र अमेरिका छिरिसके पछाडि तपाईँहरूले पासपोर्टमा छाप हानिदिएको छैन भने तपाईँहरूले अनलाइन गएर चेक गरेर कति दिनको चाहिँ यहाँ बस्नु पाउने हो, कति दिनको भिसा दिएको छ त्यसलाई ख्याल गर्नुपर्ने हुन्छ। नत्र भने यसरी नै तपाईँहरू पनि समस्यामा पर्न सक्नुहुन्छ। र त्यही भएर हामीले सबै कुरा धेरै क्लियरली, धेरै चलाखीपूर्ण तरिकाले गर्नुपर्छ। यी यस्तो कुरा भुलियो भने यी यस्तो समस्यामा परिन्छ। र अब उहाँलाई चाहिँ सायद अध्यागमनलाई बुझाएर अध्यागमन मार्फत सायद डिपोर्टेसनको प्रोसेस गरेर पक्कै पनि उहाँलाई डिपोर्ट हुन्छ होला जस्तो लाग्छ। किनभने अहिले जति पनि त्यस्ता ओभरस्टेहरू चाहिँ पक्डिरहेको छ, विद्यार्थीको ओभरस्टे, अरू भिजिट भिसाको ओभरस्टेहरूलाई पक्डेकाहरू जति पनि छन् उहाँहरूलाई प्रोसेस पुर्याएर डिपोर्ट गरिएकै रेकर्ड छ र पक्कै पनि उहाँको पनि त्यो केस डिपोर्टमा जान्छ भन्ने मलाई लाग्छ। तर म ग्यारेन्टी चाहिँ छैन, किनकि म वकिल होइन र वकिल नभएको कारणले यी कानुनी कुराहरूमा मलाई त्यति धेरै थाहा हुँदैन। मैले अहिले देखेको, अहिले चलेको ट्रेन्डको बारेमा मात्रै कुरा गरेको। अहिले ओभरस्टे गरेर पक्राउ पर्नेहरू सबैलाई नै डिपोर्ट गरिरहेको कारणले मैले यो हुन सक्छ है मात्र भनेको हुँ। र यो भिडियो कस्तो लाग्यो र यस्तै यस्तै अपडेटमूलक भिडियोहरू तपाईँहरूको माझ फेरि ल्याइराख्नेछु र बनाइराख्नेछु। मलाई साथ सपोर्ट गरिदिनु होला, भिडियोलाई लाइक, सेयर, कमेन्ट र तपाईँ यो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला।